हाई भनिदिनु भाउजू। ल अब हामी रेडी टु गो। दाइ हेलो भनिदिनु। मेरो भान्जा आइसकेको छ मसँग बस्नलाई। कमन, हिउँ ठिक थिएन बाटोमा। यो मटन, यो पोर्क, यो चिकन। बेलुकाको हामी यसो बसेर क्याम्प फायर गर्दैछौँ। ल आज चाहिँ हामी फ्यामिली ट्रिपमा जान लागेको, पिकनिक जस्तो भन्दाखेरि पनि कस्तो नाइट आउट जस्तो टाइपमा। बुवा पनि यता रेडी भइसक्नु भएको छ अनि दिदी पनि रेडी छ। अब हामी जान्छौँ सिधै दाइकोमा। हाम्रो गाडी चाहिँ त्यहाँ आउँछ र हामी यताबाट चाहिँ बस चढेर ठ्याक्क जान्छौँ त्यतापट्टि। अनि हामी सबैजना त्यहाँ भेट्छौँ है त। चस्मा छुटेको छ, हामी यहाँ भेटिसकेको छौँ। हाई भनिदिनु भाउजू। ल अब हामी रेडी टु गो। दाइ हेलो भनिदिनु। दिदीहरू पनि आइसक्नु भएको छ। ल दिदी, ल हामी यहाँबाट ठ्याक्क निस्किनु पर्ने हुन्छ। अब हामी आइपुग्यौँ। कता बस्ने, कता कता बस्ने त? ल हामी सबजना भेटिसकेको छौँ यहाँ। अब we are ready to go. गाडी त हामीलाई धेर भइहालेछ नि, यो त गाडीको सिटै धेर भइहालेछ नि। हेलो रिवेश, रिवेश। ल यता ब्याग निकाल त यसलाई, ल पछाडि हालिदिउँ। ल यतातिर मेरो भान्जा आइसकेको छ मसँग बस्नलाई।
भान्जा होइन, भ्लगर हो।
के हो त? भ्लगर भान्जा। Yes, am I right? यता पृथक बाबु चाहिँ एक्लै बस्ने रे। यो के टालेको यो गालामा? के हो यो? स्ट्याप हानिदिएको होइन? होइन, तिमीलाई देखिरहेको छ यहाँ। कति भयो भने किन्ने भन्नु ल।
25 करोडमा थाहा छैन। 25 करोड भयो भने म माउन्ट एभरेस्ट किन्छु।
के किन्ने 25 करोडमा?
Mount Everest.
Mount Everest आउँछ 25 करोडमा?
आउँछ।
दिँदैन माउन्ट एभरेस्ट।
आधी टुक्रा दिन्छ नि। चितलाङ जाने, फुटबल खेल्ने, बाई बाई।
के के गर्ने चितलाङ गएर ल
ए नाच्ने।
अनि
भात खाने।
अनि आज चाबेल एरियातिर बवाल जाम रहेछ क्या। चाबेल एरिया माथिदेखिकै जाम परिरहेछ। भान्जा र म चाहिँ तिमीलाई देख्यो यहाँ? यहाँबाट देखिन्छ नि त, यहाँ हेर त स्क्रिनमा। ल हाम्रो दिदी पनि यहाँनिर बसिरहनु भएको छ। म नखाने। म खाँदा नि खाँदिनँ, समात्दा नि समात्दिनँ। ल अहिले चाहिँ हामी ठ्याक्क स्वयम्भूतिर आइपुगेको छौँ। यात्रा रमाइलो भइरहेको छ। वा कस्तो बुद्धको मूर्ति। ल अहिले चाहिँ ठ्याक्क हामी स्वयम्भू नाथतिर आइपुग्यो। ल अहिले चाहिँ हामी थानकोटतिर निस्किन लाग्यो। चन्द्रगिरीको फ्लाइओभर रहेछ कि यहाँनिर, ठ्याक्क कटिहाल्यो, देखाउनै भएन। चन्द्रगिरी फ्लाइओभर फ्लाइ गरेर ओभरतिर। ल हाम्रो चाहिँ तेल हाल्ने हो कि के गर्ने हो? यहाँ तेल हाल्नु लाग्यो। यता माथि माथि कम अन। कस्तो हुँदैछ बुवा? हाम्रो टिमहरू चाहिँ यत्तिको छ है। दाइ हुनुहुन्छ अगाडि, यता भेनाजु, यता भाउजू, यता दिदी, सब। हाम्रो यसो स्न्याक्स ब्रेक भएको छ। यता।
सबजना स्न्याक्स लिनलाई रेडी, स्न्याक्सहरू ट्याक्कसँगले। कुन ठाउँ हो यो? लाल पेट्रोल पम्प। ल अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर आएर चाहिँ एकछिन विश्राम, के भन्छ यो स्न्याक्स ब्रेक, यहाँ पेट्रोल पनि हाल्न लागेको हो, त्यही भएर एकछिन हामी यहाँ बस्दैछौँ। ल हामी एकछिन यहाँनिर रुकेको छौँ। अब हामी भनेको त्यही 1 घन्टा जस्तो लाग्छ होला हामीलाई चितलाङ पुग्नलाई। ट्रिप रमाइलो भइरहेछ जे भए पनि। के हो अनि सब लिएर बसेछ त यस्तो त। मलाई दिने नदिने?
नखाने भनेन भर्खर।
कहिले भने? मैले भनेको छु त नखाने भनेर। ऊ नदिने रे मलाई। अनि मैले भनेको छैन।
नखाने भने भर्खर मैले सुनिरहेको छु एक्टर राजहरू।
ल
मेरो मोबाइल होइन मलाई के, मेरो मोबाइल होइन मलाई के।
के रे? कसको हो त? धीरज दाईको मामाको होला।
होइन, माइजूको हो।
ल दुइटा हडपेर बसेको तिमीले।
यो मिठो हुन्छ नि।
ल ल ल यो खोलेर मलाई देऊ। ल खोल छिटो चाँडो।
नखाने भनिरहेको छ।
यो त खाने नि।
ए ल
खम। यस मेरो भान्जाले मलाई बोलाइ बोलाइ खानिदिइरहेछ। बाटो चाहिँ लास्टै खतम छ है लाटो, यो चितलाङ आउने बाटो यस्तो खतम छ कि बाटो त बनाउनु नि यार यतिको यार, स्याट भ्यालीबाट यति नजिकको बाटो पनि के गरे यार। छ्या
ए एकदम अफरोडिङ।
राम्रो लाग्यो लागेन बाटो?
पहिला त थियो, अहिले त अफरोडिङ भयो।
राम्रो अहिले त राम्रो लागेको छैन? छैन है।
नेपाली चिप्स छैन, नेपाली चिप्स।
यहाँनिर त पुरा यस्तो हिउँ परेर
यो पर
साँच्चीकै दामी हिउँ परेर रहेछ ल साइड साइडमा। भनेपछि बबाल चिसो हुन्छ। हाम्रो रिवेशले यति मात्र लगाएर छ, जाडो हुन्छ कि हुँदैन?
गर्मी भइरहेछ।
बाबुले पानी खाएको सब पानी छिर्यो। यो कसले बनाएको रिवेश? कसले हो यो?
पृथकले
खत्तम बनाएन त
उता देखाइदिन्छ। यता होइन कि यता
यहाँ।
डिजाइन बनाइदियो एउटाले थुकेर।
हामी कहाँ आइपुग्यो
ए
फाइनली? ल हामी चाहिँ फाइनल्ली आइसक्यौँ रिसोर्टमा। यहाँ पानी घटा पनि छ है केटाहरू।
Finally we are arrived in Chitlang Resort.
Finally.
ल सबजना झर्नलाई रेडी। मेरो चाहिँ पानीले यहाँ खतम बनाइदियो।
बाहिर निकालेको थिएँ नि एउटा।
के चाहिँ?
फुटबल
यहाँ ब्याग, यो ब्यागहरू सब।
बल छ त हेर्नु त एकचोटि।
ब्यागहरू पनि निकाल्नु पर्यो। ब्याग त सब झरेर कहाँ पुगेछ यार। रिसेप्सन यहाँ टोली मुभ, यहाँ हो रिसेप्सन। ल ल ल अगाडि बढौँ टोली।
ल ल छिटो छिटो।
नमस्कार।
नमस्कार नमस्कार।
कस्तो लाग्यो बुवालाई?
ठाउँ त रमाइलो रहेछ।
अझ दुईचोटि यहीँ बस्यो।
म त आउने बित्तिकै स्टार्ट हो।
यहीँ बस्नु भएको तपाईँ नि?
त्यो पारीको कुदाइरहेको थियो क्या गाडी त्यस्तो।
ए
त्यो त्यस्तोवाला होइन?
हो, क्वाड बाइक।
चारवटा टायर भएको जमिन।
अलिक माथि, यहाँबाट माथि नै पर्छ रिसेप्सनमा। हजुर मैले देखेको छु पहिला।
फिस हेर्न आउनु।
बाइक हेरेर राखौँ। माछाहरू बवाल छ यार यहाँ। यहाँ हेरेर क्या कुद्दै आइरहेको माछा। समात्नु मिल्दैन। चोर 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 चोर्यो। त्यसो नगर न। माछा क्या? अँ सानो सानो।
माछा माछा लिन जाउँ।
नटेक नटेक भुइँमा त्यहाँनिर नटेक। यहाँ छ, यहाँ धेरै पालेको। उ यहाँ हेर, ऊ माछा।
माछा हेर न, माछा देखाइरहन्छ कि।
ल हामी चाहिँ यतातिर आइसकेको छौँ। ठ्याक्कै रमाइलो गर्नुपर्ने हुन्छ। हाम्रो दाइ चाहिँ यता रिसेप्सनमा इन्ट्री गरेर आइसक्नु भएको छ। कस्तो लाग्यो त बुवालाई? राम्रो लाग्यो होइन?
रमाइलो रहेछ ल चितलाङ भन्ने ठाउँ।
अझ घुम्नुपर्ने बाँकी नै छ। भर्खर झऱ्यो हामी।
भर्खर आइरहेछ।
दुईजना पनि यहाँनिर हामीलाई स्वागत गर्ने। ल हामी चाहिँ रिसेप्सनमा इन्ट्री गऱ्यो। रिसेप्सन यहाँ छ। सट्ट हाम्रो फ्यामिलीहरू अगाडि बढिसकेको छ यहाँबाट। रिवेश चुप अर्कै हुन्छ।
जमिन।
यता ल्याउ त बल एकचोटि। खाम मलाई एकचोटि देऊ न। होइन।
दुइटै हाम्रो हो।
आजलाई रिजर्भ हो। हामी बसेकै रुममा परेछ त।
हो?
यहाँ बस्यो।
कहीँ बसेको?
अँ। ल हाम्रो रुम चाहिँ यस्तो छ है रुम। मेनकाको नि फर्स्ट टाइम होइन त यहाँ? मेनका फर्स्ट टाइमै होइन त यहाँ?
फर्स्ट टाइम।
कस्तो लाग्यो?
मेरो पनि फर्स्ट टाइम हो।
कस्तो लाग्यो तपाईँहरूलाई?
फर्स्ट टाइम हो मेरो पनि।
आयो, अब हेर्दै गएपछि राम्रो लाग्छ।
म पनि फर्स्ट टाइम आएको। बिचको बाटोमा त अलि राम्रो रहन्छ, नआऊ जस्तो लाग्यो, पछि चाहिँ यहाँ रमाइलो लाग्यो।
बाटो चाहिँ थर्ड क्लासै छ बाटो आउनलाई।
त्यहीबाट आयो कि?
हामी त उताबाट आएको, धादिङबाट जाँदा चाहिँ त्यही बाटो गएको।
यता आएको?
बाटो चाहिँ खत्तम छ तर। मुखसुख धुम न। ए भेनाजु त्यहाँ जाऊ।
अनि खै त?
बुवा बुवा नाच्नु थाल्नु भएन यार।
छोडेर अनि सबै राख्नु
दाइ यहाँ एकै ठाउँ कुर्सी जोड्न मिल्दैन? अँ भन्दिनँ है।
लोकल छ यहाँ?
के चाहिँ
फिस खाना सेट, फिस खाना।
तलतिर जानुपर्छ दाइ अहिले, त्यहाँ वाइनरी सब छ।
लोकल भन्ने
अर्ग्यानिक वाइन। पानी चाहियो क्या मलाई, पानी।
पानी अघि थियो त गाडीमा, ल्याएन?
माग्नु न भित्र
जाउँ त भित्र जाउँ त।
हिँड्न।
लु हिँड
पानी खान हिँड्नु।
हिँड न, यहाँ यतापट्टि आऊ, यहाँनिर पानी छ कप। चिसो कुन चाहिँ हो दाइ? पानी कुन चाहिँ हो चिसो? यो बुढो भइसक्यो पानी उयो मार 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 मार, यसलाई पानी लिनलाई म आउनु पर्ने। हामी भरे यहीँ बसेर खाना खान्छौँ। क्यामेरा आउनै छ नि। हजुर
खाजा के मोमो होइन?
त्यही त, के के
5 6 7 8वटा 9वटा
नौवटा
चिकन मोमो
हुन्छ सर, कति प्लेट गरौँ? 9वटा। मलाई सर रुम नम्बर पनि भनिदिनु न तपाईँको कति रुम नम्बर?
नम्बर त हेरेन त हामीले।
ओके, 9 प्लेट मोमो हो चिकन। ओके, अरू केही पर्छ?
ससेज एउटा
ओके, स्टिममा त होइन है सर।
र हाम्रो डाइनिङ साइनिङ यहाँनिर एट्याच भइसकेको छ सबजना एकै ठाउँ।
एउटा यता राखौँ न, त्यहाँ राखेको
अँ
Swimming pool,
swimming pool हो र तिमी ल अगाडि हिँड नि त तिमी, म आइहाल्छु त। ल हिँड अगाडि, म यहाँ खिच्दैछु तिमीलाई। भान्साले कहाँ लिएर जानु लाग्यो मलाई?
swimming pool भने पहिला
सिप्लेटी हान्छ एकछिन पख, म यहाँबाट खिचिदिन्छु। हाम्रो भान्साले सिप्लेटी स्याल हान्छ यहाँनिर। अब ल ल हान हान हान, खै त ए भएन।
त्यहाँ यस्तो छ नि, त्यहाँ त्यस्तो उठ्छ भने भयो भने
दामी भाइ भइरहेको छ हाम्रो फ्यामिली ट्रिपमा। अब हामी माथि सबैजना चाहिँ माथि हुनुहुन्छ, खाजासाजा खाने। यो तिमी खेल्ने चाहिँ ठिक्क हुँदो रहेछ स्विमिङ पुल।
माछा हेर्न जाने हो। यहाँ नै swimming pool, swimming pool, swimming pool, come.
कहाँ पुगेर आएको तिमी?
Swimming pool.
बाटो चाहिँ एकदमै खत्तम छ बाटो होइन। त्यो बाइकमा आउने, बाइकमा एकैछिन 2 मिनट ल, बाइकमा आउनेहरूलाई चाहिँ खत्तमै छ।
माछा हेर्न जाउँ भुलेर।
बाइकमा गाडीमा पनि झ्याउ छ बाटो, लास्ट अफ रोड क्या। त्यही हो, यहाँ आएपछि त फेरि रमाइलो छ।
यो पनि थियो बाटोमा
बाटोमा हिउँ पनि थियो है, कमन हिउँ थियो कि थिएन बाटोमा?
थियो।
यत्तिको हुनुपर्छ भाइब।
जस्तै रहेछ स्विमिङ पुल जस्तै
हजुर हो, एकैछिन बच्चाहरूसँग त ला सक्दैन। हाम्रो बुवा कहाँ हिँड्नु भएको, त्यहाँ हिँड्दै हुनुहुन्छ। बुढालाई सब हेर्नुपर्छ फेरि, यताउता दायाँ बायाँ के के छ कसो छ। क्याम्प फायरको लागि रहेछ यो चाहिँ सब
अर्को महिनामा त हुँदैन होला यार,
ठाउँ त। अझ यो के भन्छ उयो भए बेलामा के बर्खामा दामी हुन्छ यहाँ हरियाली।
हो त्यसै सबै
चन्द्रगिरी डाँडा उतै उतै माथि खाली खाली थियो देखाएको छ नि यहाँ।
त्यो घरहरू भएको
यो डाँडाबाट चाहिँ प्याराग्लाइडिङहरू उडाउँछ क्या, उयो त्यो घरहरूभन्दा नभएको यहाँ छैन खाली खाली, त्यहाँबाट। गाउँ होला यो गाउँ कि के हो यो?
कहाँ गाउँ हुन्छ ऊ के अरे केराउ रहेछ, केराउ
के हो? ए पुरै केराउ रोपेर है माथिसम्म नि।
त्यो त ऊ माथिको त गाउँ हो, त्यो हरियो, यो चाहिँ फरक छ नि त।
ए।
त्यही खाऊ न।
खाऊ खाऊ। हजुर।
आऊ माथि बलमा लाग्छ। के खा? ल हाम्रो मोमो आइपुगेको छ खाजा। सबजना भोकले।
आज मोमो घुम्दै आउँछु क्या।
सब देखिरहनु भएको।
के हो नि, हामी रुममा जाने हो त? जाने जाने। के घुम्न जाने?
रुममा के जाने होला, घुम्नै जाने होला नि सायद।
रुममा चाहिँ के
एकछिन पख, अब दाइ र म खेल्छु। पर्दैन, नो कन्ट्रोल।
कन्ट्रोल गर्ने गरी। म एकछिन कन्ट्रोल।
हावा तिमी हावा उड्ला अहिले फेरि। भएन भएन, ब्याक हान ल। ल त्यहाँबाट हान, यहाँ उडाएर हान त्यहाँबाट। अँ ओइ कहाँ पुग्यो यार? घुमाइदिउँ भने त घुमेन त यार।
म घुमाइ।
खै कहाँ छ बल? कता पुग्यो? माथिबाट जाने दाइ। यहाँनिर चाहिँ यस्तो सानो सानो रुमहरू पनि, प्राइभेट रुमहरू पनि छ है बस्नको लागि दामी। खै त खै कहाँ गयो रिबेस? यस्तो त त्यति नै हान्नु सक्दैन यार, अति भयो नि त्यो। फाल छिटो। ल अब हामी यसो एकछिन घुम्न जान्छौँ। सबैजना एकछिन घुम्न जानु लागेको। हामी माथिबाट घुमेर तलबाट आउँछौँ। Let's go.
Come and catch up.
आइट लड्छ।
भइसकेको छ भने हेर त यसलाई नि हान।
ए ल, हाम्रै हो त यो। ल हाम्रै बार्बिक्यू। ल म्याग्नेट भइसकेको छ यहाँ।
मटन त्यो पोर्क त्यो चिकन।
यो मटन, यो पोर्क, यो चिकन। अब हामी एकछिनमा बसेर भरे यसलाई सेकाउँछौँ। टोली मुभ भइसकेको छ यताबाट। टोली दादा टोली हिँड न ल।
भ्लगर टोली हो, म हो भ्लगर।
भ्लगर रिबेस। हिँड न ल। Let's go, let's go, let's go. दामी छ। कहाँ? ए, त्यो घुम्ने ठाउँ हो यो। नगर न।
जाडोमा।
कहाँ कहाँ खै कहाँ जानुभयो साँच्ची? खै बुवा कहाँ कहाँ अर्को साइड भन्नाले? बुवा यतैबाट आउनुहुन्छ भन्ने जस्तो लागेको थियो। हामी चाहिँ त्यता नजाने भयो, फर्केर फेरि त्यहीबाट नजिकै हाम्रो टोलीहरूलाई हिँड्न मन लागेन अरे।
फेरि किन अलमल भयो?
पसलदेखि अनुहार हुनु पऱ्यो बच्चालाई।
शङ्का त लागेको थियो।
ठाउँ त दामी छ। हाम्रो ड्याड्स कतापट्टि जानुभयो, छुट्टै उतापट्टि जानुभएको थियो, फोन गर्दैछु। हामी यताबाट झरेर ठ्याक्क तलबाट जानुपर्ने हुन्छ। बाटो हल्का अफरोड छ यतातिर। चिप्लेला बाटो त हिलो हिलो रहेछ। अह
प्लिज जुत्ता चिप्लिँदैन, मेरो जुत्ता चिप्लिँदैन।
चिप्लेला
भ्लग बनाऊ।
बनिरहेको छ त भ्लग यहाँ। खै मलाई चाहिँ नदिने।
जुरानी जुरानी
कहाँ जानुभयो यार बुवा?
उता जे होस् जे होस् भने त्यही होला।
को कहाँ? हाम्रो रिसोर्ट कुन हो भन त ल। Call dad. हाम्रो रिसोर्ट कहाँ हुन्छ त्यहाँ?
उता
अब हाल्दैन। के चाहिँ? अँ यो रोड त आइसक्यो त हो।
फर्किनु भयो होइन तपाईँ? कहाँ उहीँ रिसोर्टमै?
रिसोर्टको सिधै अगाडि गेटमा निस्किनु भन्न, रिसोर्टको गेटमा निस्किनु भन्नु, तल तल बाटोमा निस्किनु भन्न मेनमा। अँ
कि त्यहीँ बस्नु भयो? त्यहीँ बस्नु।
अघि घुम यता निस्किनु भएको थियो होला नि, त्यही भएर रात भएपछि त झिलिली हुन्छ नि त फेरि यहाँ त। दामी छ रिसोर्टहरू पनि बवाल छ। यतापट्टि मेन बाटो
आगो चाहिँ बाल्दा बाल्दै गर्नु
आगो यतापट्टि आइज। वाइन सप यो हो क्या, यहीँ बनाउँछ
यताबाट हिँड। त्यहाँ वाइन बनाउँछ अरे त। वाइन जाउँ न हेर्नु।
यो।
कसरी बन्छ, कसरी बनाउँछ हेरौँ न। दिँदैन।
बनाउने भन्दा नि त्यो प्रोसेस गर्नु त अरू लान्छ होला जस्तो लाग्छ यहाँ।
अर्ग्यानिक
के त भेला चाहिँ जाने हो त त्यहाँ? टेस्ट गर्ने, टेस्ट गरेको फ्री गर्ने, टेस्ट गरेको सबजना आयो क्या।
खाने रे आज भिनाजु।
गाडी आयो
ए हो, जाउँ न त।
ओ सबैजनाले के गर्छ
बारबिक्यू गर्छ बारबिक्यू।
गाडी आयो उताबाट।
थियो, हामीलाई चाहिँ दिएको थियो, अब थाहा छैन के गर्ने।
त्यहाँ जाने
ल जाउँ न त्यसो भने माथितिर जाउँ।
के हेर्नु
जान रहर गर्नु भएको जस्तो लागेको थियो त। माथि उयो त माथिको। योभन्दा अगाडि हामीले यहाँनिर आएर वाइन खाएको थियौँ, को कोलाई थाहा छ? थाहा छैन नि, पहिलाको भिडियो हेर्नु एकचोटि। रिसोर्टहरू बवाल छ है।
फेरि गाडी बाइकहरू आइरहन्छ, हेर्दैन उता गाडी।
यसले मलाई छोडेको छैन। चितलाङ हाम्रो बुवा चाहिँ गायब हुनुभयो। अब अगाडि निस्किनु भनेको थियो, अगाडि निस्किनु भएन जस्तो छ। तर यहाँनिर बेलुका बेलुका नाइटको भ्यू चाहिँ बवाल हुन्छ है, सबैतिर झलल हुन्छ नि त, होटलै होटल छ नि त यतातिर, त्यही भएर।
ल हामी बसेको रिसोर्ट चाहिँ यो माथि छ। झिलिमिली भयो नि त अहिले त।
केही समयपछि पुनः डायल।
बाजेको
यो पारिपट्टिको यो उसकै छोराहरूको
रिसोर्ट ए
उसकै छोराहरूको अहिले यता जाने
त्यो बुढा।
अनि त्यो बाजेसँग गफ गरेँ।
त्यही त हामी त त्यहाँबाट त्यता त्यता हुँदै अनि त्यहाँबाट झऱ्यो त हो नि।
म त्यता लागेँ त अघि त्यहाँसम्म पुगेँ।
ल जाउँ अगाडि।
अनि त्यस्तो बुढाहरूसँग गफ गर्नु, यहाँको विस्तृत के के रहेछ भन्ने कुराहरू, पुराना कुराहरू त्यस्तो पो हेर्नु के अब हेर्नु घुम्नु त घुमिहाल्नु अब सब छोडिदिएको।
हजुर अब त्यहाँ बस्ने रे।
अब नघुम्ने, त्यो चाहिँ दुईवटा दाजुभाइको पार्टनर छ अरे, त्यो चाहिँ एकलौटी हो अरे।
ए
प्याराग्लाइडिङ गरेर यहाँ बस्छ अरे, त्यहाँबाट आउँछन् गाडीमा जान्छन् कता जान्छन्।
ए लाउरी बेस लिएर बल। अब एक न दुई माथि।
Happy birthday to you.
हेर्नु अरू नि एक्स्ट्रा लाइन हो कि भन्नुहुन्छ त। ल के ल बेलुकाको हामी यसो बसेर क्याम्प फायर गर्दैछौँ। सबैजना यहाँनिर अब रेडी हुँदैछौँ यसो रमाइलो गर्नको लागि। रमाइलो हुँदैछ। ल आजको भ्लग यहीँनिर इन्ड हुन्छ मेरो। फेरि भोलि घुमेको भ्लग आउँछ। Stay tuned, bye bye, see you next vlog.